Nga Yakthungba lamba chachik papma anima tayangba abijukma. Ain kon Chumlungba tangba Shri Moti sir, tume Harishchandra sir Tareba, hambang Tajiba nuba kon Phunglingba thosumba anigen Chhatrapati sir Tarebaha jamma komuben thik nechi sumsi lisi ngasi tuksi nusi yechi phamsi hambang aruang uma lagi sida meutuang moya barcha तर आई नेची र कमुमा हम्बाङ अरू तरेबाहा सिदा याक्थुङबा पानेन लम्बा पापमा आनिमा वेबा तर माङसेवा कमुबा याक्थुङबा साहा जो कमु केवाई खेनी साहा कमु पाङसमे अनि स्कुल याक्थुङबा हारे याक्थुङबा हारे आइन मेन आलु मेन मेलिङ मेन पहिल्याङ थो अनि उब्नाबा हिन्जाहार लागि जम्मारे कमु याक्थुङ बाने लम्बा नुरी मेबात अरू हार्याङ पेनिर बाने लम्बा मेबात तर कमु याक्थुङ बारे सा मेदा हुन्ज्याङ जुम्देङाङ मेबोङ पेनिन सा याक्थुङ सा मुदेम्बा सा अरू हारे जम्मा जम्मा पानेन अनि पानेन पा मारे खानार जुम्देन मेबोङ खानारे र नुरी मेहुरु खानारे र नुरी मेलायसु सिधा याक्थुङ बानेन पा मारे कमु तगाङ चिङबा तरे बाहा जम्मा पेनी हार म अमेनी आलङ्गा पेनी बानेन लङ्गा पानेन हेक्तङलो। आदरणीय, यो मैले लिम्बू कुराबाट भनेको थिएँ, हामीले उद्घोषक ज्ञानु सरले आलो नुरिक मेतलाबा खुने पेनिबान लम्बा खान्दैन बेन्जै आलो बेन्जङ काका आफ्नै पेनिबान लङ्गा पातुङलो। जो यो ताप्लेजुङ जिल्लामा जुन ताका लिटल बुद्ध स्थापना भयो त्यो ताकादेखि नै हाम्रो आदरणीय दाई कीर्तिमान दाई हामीले या कुनै विद्यार्थी कलेक्सन गर्ने उद्देश्यले लिम्बू भाषा सिकाउँ भनेको थिएन। या विभिन्न जात जातिका हाम्रा अभिभावकहरूका बालबच्चाहरूलाई हामीले पठन पाठन गर्यौँ, तर हाम्रो उद्देश्य के थियो भने मित्रता कहाँ छ र गुणस्तर कहाँ छ। गुणस्तर भनेको कुनै एउटा विषयमा दक्ष हुनु, कुनै एउटा क्लासमा कक्षा 10 मा फर्स्ट डिभिजन ल्याउनु, A+ ल्याउनु, त्यसलाई हामीले गुणस्तर मानेनौँ। त्यो समाजलाई सुधार्नु, त्यो समाजलाई परिवर्तन गर्नु, त्यो समाजमा बोलीमा मिठास आउनु, त्यो समाजको सभ्यता कायम गर्नु, त्यो समाजको आन्तरिक द्वन्द्वलाई अन्त्य गर्नु, त्यो नै हाम्रो गुणस्तर थियो। त्यसैले हामीले स्कुल स्थापनासँगै लिम्बू भाषालाई पनि गरौँ भनेर केही महिना राख्यौँ, तर याक्थुङबाहा माङसेवारो खेनी सागो कुनी खेनिया केम्बारिन अभिलङ्गा कोङ अम्बा बामा गुङ मनिका हिम्मो घरमै कोही बोल्नुहुन्न, अनि कसरी हामीले स्कुलमा बोल्ने त? अनि त्यसलाई पनि हामीले गर्यौँ। त्यहाँदेखि बाहेक हामी यस स्कुलले हरेक बुधबार आफ्नो भाषा मात्रै होइन, भाषालाई हामीले कुनै पाठ्यक्रममा नराखिकन हाँस्ने बोल्ने, म पनि लिम्बू होइन, मेरो माउली पनि होइन, घर पनि होइन, तर मैले पनि सिकेको हो भने त्यसरी सिकाउँ भनेर हरेक बुधबार आफ्नो भाषा वेशभूषालाई संरक्षण गरौँ, तर अर्काको प्रयोग नगरौँ। जस्तै लिम्बूको आफ्नो जात जातिको वेशभूषा अन्य जातिले प्रयोग नगरौँ, नेवारलाई लिम्बूले प्रयोग नगरौँ। यसरी हामीले हरेक बुधबार छोडिदियौँ। यस स्कुलले विभिन्न परिवर्तनका काँचुलीहरू फेर्यो, तर आज गएर हामीले एक महिने प्रशिक्षण दिएर यहाँ विद्यार्थी कलेक्सन गर्नका लागि होइन, हाम्रो उद्देश्य यहाँको बहुसङ्ख्या र कम सङ्ख्या भएका सबै वर्गका जात जातिहरूलाई एकै ठाउँ राखेर भाषा धर्महरूको कुनै एउटा हामीसँग 8 पिरियड छ भने एक पिरियडमा उहाँहरूलाई साझेदारी समझदारी बनाऊ। अब दुईटा कुराको युद्ध हुँदैछ। मानव श्रम अन्त्य भएर कम्प्युटर जमानाको आएको छ। तपाईहरूलाई थाहा छ, हिजो नेपाल ब्याङ्कमा जाँदाखेरि 16-17 जनाले ढड्डा पल्टाउनुहुन्थ्यो नि, आज जाँदा 3 जनाले हुन्छ। मानव श्रमको अन्त्य भएर अहिले टेक्नोलोजी अगाडि बढेको छ। त्यसैले हामीले यी सबै कुरालाई संरक्षण गरेर लग्यौँ भने धनी र गरिबको जस्तो खाडल हुन्छ, त्यसरी नै विभिन्न भाषाभाषीको त्यो खाडल हुन्छ। त्यस्तो खाडललाई अन्त्य गर्नका लागि पनि हामीले संरक्षण गर्नुपर्छ। हामीले मागेर कुनै चिज पाउने होइन, हामीले प्रयोग गरेर ल्याउने हो। मलाई आमा याक्थुङबा पान्थिकाम वारो इङ्घ केपामा सिधक कमो मै खा सुमित्रा मनु गङ्गा खाना आति बेबेको खाना मोक त केनु तुमिन थेनको। त्यस्तै कुरा गर्ने भने 8-9 वर्ष यहाँ खेलराज दाईले भाषा लेख्दा लेख्दा गर्नुभएको छ। त्यो भाषा लिम्बूको लागि होइन, त्यो भाषा आज राष्ट्रको सम्पत्ति बनिराखेको छ। किनभने कुनै पनि चिज आज नहुन सक्छ, भोलि हिजो खाडीको लुगालाई प्रयोग गरियो, आज खाडीको लुगा चाहिँदैन, बिचमा ग्याप भएको थियो, कटन र पोलिस्टर प्रयोग गरेर आज खाडीको लुगा किन्नै नसक्ने महँगो भयो। आज उहाँले विभिन्न दुःख गरेर गाउँ घर दैलो गएर ढुङ्गा माटो चल अचल बोल्ने जुन सचिव निर्जीव जो जीवित यी सबैको एउटा नामाकरण गरेर राष्ट्रलाई एउटा सम्पत्ति तयार गरिदिनु भएको छ। तर त्यो संरक्षण गर्ने मान्छे कमै मात्रै देखिँदैछ कि आज धन्न किराँत लिम्बू साहित्य प्रतिष्ठानले थोरै संरक्षण गरेको पाइयो। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। खेलराज दाईलाई यस्ता कामको गर्नुहोला। र म एउटा के चाहन्छु भने समय सबैको व्यस्त छ। ताप्लेजुङ जिल्लाको फोङलिङ नगरपालिका यस्तो नगरपालिका हो जसले मलाई यो 77 जिल्लाको नगरपालिकाहरू मध्ये एक नमुनै नगरपालिकाको मेयर हामीले पाएका छौँ। उहाँले कुनै राजनीति हेर्नु भएको छैन, राजनीतिको छत्रछायामा नबसिकन ताप्लेजुङको विकासको लागि संसार सबै आँखा चिम्लेर विकास गरौँ, समाजलाई परिवर्तन गरौँ, भाषालाई संरक्षण गरौँ, वेशभूषालाई संरक्षण गरौँ, धर्मलाई संरक्षण गरौँ भन्ने एउटा पाएको बेलामा यो युगको परिवर्तन गर्दै जाँदाखेरि आज तपाईँहरू याद गर्नुहोस्, दुईजना हो, 11 जना वार्ड अध्यक्ष बनाउँदा दुईजना आउनु भएको छ, मेयर साहेब आउनु भएको छ। उहाँहरू व्यस्तताले आउनु भएन होला, तर उहाँले सन्देशमूलक लानुहुन्छ। हामीले गौरव मान्नुपर्छ। उहाँ जस्तो मान्छे पाएको बेलामा समयमा ढोका खोलेन भने रात पनि पर्न सक्छ, किनभने उज्यालो बिहान हुन्छ, राति उज्यालो हुँदैन। त्यसैले यो एउटा तपाईँहरूलाई मेरो शुभकामना के हो भने कर्ण सरले राम्रा राम्रा कुराहरू भन्नुभयो, अब यो सदुपयोग गर्ने बेला भएको छ। हामीले हरेक बुधबार विभिन्न जात जातिका बालबच्चा जो छ यहाँ आर्यन वर्गका पढ्छन् भने साडी चोलो लाएर आए उसलाई खुल्ला हुन्छ मात्र बुधबार। लिम्बू जातिले आफ्नो ड्रेस लाएर आउँदा हुन्छ, गुरुङ जातिले आफ्नो ड्रेस लाएर आउँदा हुन्छ, श्रेष्ठले आफ्नो, त्यसले के गर्छ भने एक किसिमको पहिचान हुन्छ। जसरी आफूले यहाँ हाम्रो पछाडि हेर्नुहोस् फोटो, सबै आफ्नो जात जातिको भयो भने सानैदेखि उसले सिस्टम सिक्छ, घरमा पनि आफूले प्रयोग गर्नुपर्छ। भाषा सबैका साझा हुन्। भाषा भयो भने भाषा सबै, म आफैले एउटा अनुभव गरेको थिएँ, हामी 4-5 जनाको यात्रा भयो यो तिनजुरे फेदीमा 2050 सालको मेरो एसएलसी हो, 51 सालमा यात्रा गर्न जाँदाखेरि हामी 4-5 जना छौँ, खाना खानु नै कसैले दिएन। अनि अन्तिममा एकजना पाको मान्छे बसिराख्नु भएको थियो, मैले लिम्बू कुरा बोलिदिएको, ए नानी कना फेरि आइङ्की युङसाङ च्याचे च्याङमा पेन बा भन्यो। कति हल्का रूपले लिइदिनु भयो क्या उहाँले। भाषाले त्यति माया गर्छ, तर सबै भाषालाई समान रूपले हेर्नुपर्छ। उहाँहरू गार्जेन हो, गार्जेनले संरक्षण गर्नुहुन्छ। आज आदरणीय हामीले मानेको प्रव्याको हरिश्चन्द्र सर आउनु भएको छ, उहाँले पनि यो विषय दिनुहुन्छ। यो जुन प्रमाणपत्र छ लिटल बुद्धले तपाईँहरूलाई, हामीले पाठ्यक्रममा नभए पनि एक पिरियड तपाईँहरूका नानीहरूलाई हामी शब्द र बोल्ने शैलीको लागि सृजनात्मक क्लास हामीले तयार गर्दैका छौँ। यो साल हामी एक कक्षालाई, यदि तपाईँहरूले अहिलेसम्म चालु भएको छैन, मेयर साहेब यहीँ हुनुहुन्छ, उहाँहरूको अनुमति, हामी स्थानीय सरकारको अन्डरमा रहेका हुन्छौँ, सङ्घ प्रदेश जे भने पनि हामीले स्थानीय सरकारकै अनुमति चाहिन्छ। हामीले एउटा क्लासलाई प्र्याक्टिसमा लगाइदिने, उहाँहरूलाई सिक्नका लागि यो उमेरलाई पनि ख्याल गर्न पर्दो रहेछ। एक कक्षामा पढ्ने मान्छे चाहिँ कम्तीमा 6-7 वर्षको हुन्छ, उसको जिब्रोले पनि साथ दिन्छ, उसलाई हरेक कुरा हामी एक पिरियड सृजनात्मक क्लासको रूपमा हामी लाँदैछौँ। तपाईँहरूले पठाउनुहोस्, हामी पढाइदिन तयारी छौँ। यो हाम्रो उद्देश्य, यो मेरो मात्रै होइन, हाम्रो कीर्तिमान दाई हामी सल्लाह गरेका छौँ। तपाईँहरूको यो कार्यक्रम सफल रहोस्। तर म अन्त्यमा के भन्न चाहन्छु भने किराँत लिम्बू साहित्य प्रतिष्ठानलाई कति कुरा बोल्न मिल्ला नमिल्ला अहिले अन्यथा नसम्झिनु होला। यहाँ लिम्बू भाषाका समाचारदाताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि तपाईँहरूले बोलाइदिनु। भाषा खोज्नु कति थियो, हाम्रो एकजना सापा बहिनी हुनुहुन्थ्यो के अस्मिता, उहाँलाई बोलाइदिनु भएको भए अहिले गङ्गा यो सारा बहिनी समाचार बोल्ने, अब जस्तो च्याब्रुङहरू यो सृष्टि या ताप्लेजुङमा गर्ने पाको मान्छेहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि हामी यसो गर्दैछौँ भनेर अग्रजहरूलाई देखाइदिनु भएको र काम गर्नेहरूलाई मनोबल बढाइदिनु भएको भए किराँत साहित्य किराँत लिम्बू प्रतिष्ठानको अझै राम्रो हुन्थ्यो भन्ने पनि म शुभकामना दिन चाहन्छु। र लिटल बुद्धको हलमा आज यो कार्यक्रम गरेर हामीलाई पनि बोल्ने मौका दिनुभयो, हामीलाई पनि यस्तो एउटा अवसर दिनुभयो। तपाईँहरूलाई सबैलाई शुभकामना। र जसले यो एक महिना ज्ञान लियो, जसले यसलाई हामी चाहिँ हरेक प्रमाणपत्रलाई हामीले एउटा म्युजियम बनाएका छौँ। प्रमाणपत्रलाई म्युजियम होइन, प्रमाणपत्रलाई जिन्दगी बनाउन सिकौँ। म्युजियममा राख्यो भने हेर्न आउँछ, जिन्दगी बनायो भने आफू बाँच्न सकिन्छ। यसलाई प्रमाणपत्रलाई सही सदुपयोग गरौँ। म यो तपाईँहरूलाई शुभकामना दिन्छु। जसले लिँदै हुनुहुन्छ, सहभागी हुनुहुन्छ, कामको सुरुवात गर्नुपर्छ। र तपाईँहरू यति भाग्यमानी पनि हुनुहुन्छ, सकभर यो मेरो लाइफको पहिलोचोटि होला प्रज्ञा प्रतिष्ठान आफ्नो भाषाको एकजना सदस्य हरिश्चन्द्र सरलाई ल्याउनु, यही स्थानीय सरकार प्रमुख मेयर साहेबलाई ल्याउनु, जसले उहाँ त बेला बेला चिया पसलमै पनि हुनुहुन्छ। परिवर्तनको लागि म हिजो मैले एउटा परिवर्तन गरेँ, आज म अर्को परिवर्तन गर्न तयारी छु। परिवर्तन गर्न आयो भने कानुन अनुसारको जे पनि म तयारी छु भन्नुहुन्छ। आज हामी समान छौँ। तपाईँहरू यो कुरामा क्लियर भएर आफ्नो कुरालाई लानुभयो भने व्यक्तिगत मेरो र स्कुलको तर्फबाट शिक्षाको सुधारको लागि सधैँ कटिबद्ध भएको जानकारी गराउँदै।